बुद्ध गार्डनको रूपमा विकास गर्ने, त्यहाँ एउटा चाहिँ नेपालकै सबभन्दा ठुलो बुद्धको मूर्ति स्थापना गर्ने। मैले त्यसको निम्ति त्यो गणेश थानदेखि नगिचको एउटा अलिकति समथर जमिन पनि हेरेको छु, मैले त्यसको चाहिँ आकलन पनि गरिसकेको छु। तर त्यो बुद्धको मूर्ति, गौतम बुद्धको मूर्ति त्यहाँ स्थापना हुनेछ र चाहिँ त्यो सम्भव मिलेसम्म नेपालकै सबभन्दा ठुलो गौतम बुद्धको मूर्ति बनाउने मेरो परिकल्पना। र त्यसको सँगसँगै तानसेन काठमाडौँ पछिको बुद्ध धर्मावलम्बीहरूको चाहिँ दोस्रो सहर हो। जनसङ्ख्याको हिसाबले, बुद्ध धर्मावलम्बीको हिसाबले काठमाडौँ भ्याली पहिलो पर्छ भने दोस्रो सहरको रूपमा चाहिँ तानसेन पर्छ। त्यस कारण चाहिँ मैले एकदम यो सबै कुराको निचोड निकालेर तानसेनलाई एउटा बुद्ध धर्मावलम्बीहरूको चाहिँ गन्तव्य स्थल पनि बनाउने र लुम्बिनी आएका पर्यटकलाई तानसेनसम्म पुर्याउने र पाल्पालाई लुम्बिनी आएका पर्यटकको हिल स्टेसनको रूपमा विकास गरेर त्यहाँ लुम्बिनी आएका पर्यटक तानसेन पुर्याउने र बुद्ध धर्म लगायतका चाहिँ हाम्रा कतिपय धार्मिक कुराहरूलाई पनि त्यही ढङ्गले विकास गर्ने भन्ने कुरामा मैले एउटा चाहिँ अवधारणा पत्र लेखेको छु। त्यसअनुसार मैले मन्त्रालयमा पनि आफ्नो कार्यक्रम पेस गरिसकेको छु। म पर्यटन मन्त्रालयमा तानसेनलाई बुद्ध गार्डन, श्रीनगर बुद्ध गार्डनको रूपमा विकास गर्दै लुम्बिनीसँग जोड्ने र लुम्बिनीमा आएका पर्यटकलाई तानसेनमा अवलोकनको निम्ति हिल स्टेसनको रूपमा चाहिँ त्यहाँ बसोबास गर्ने ठाउँ बनाउने भनेर मैले एउटा अवसर आफ्नो अवधारणा पत्र पनि मैले मन्त्रालयमा पेस गरेको छु। त्योदेखि बाहेक त्यहाँ हारथोक छहराको बाटो, त्यसको निम्ति म सांसद भएपछि त्यसलाई चौडा चाहिँ सांसद विकास कोषबाट गरेको थिएँ। विकास कोषबाट, सांसद विकास कोषबाट त्यसलाई चाहिँ चौडा गरिसकेपछि त्यो झन्डै 28 किलोमिटरको छ। मैले केन्द्रीय बजेट त्यसमा राखेको